मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, आज चाहिँ म तपाईहरुलाई एउटा ठाउँमा लिएर जाँदैछु जहाँ चाहिँ भागवतको प्रवचन भइरहेको छ, श्रीमद् भागवत पुराण भइरहेको छ। त्यो चाहिँ कहाँ भन्दाखेरि बुद्ध शान्ति स्कुल चौरमा। मसँगै रहनुहोला। तपाईँहरू गाग्री लिएर कहाँ हिँड्नु भएको हो?
बुहारी तिन अहिले जान्छन्।
पानी लिन, पानी।
पानी लिन हिँड्नु भएको हो? ए ल,
गाई लिएर कहाँ जान्छन् त?
हामी धारामा हिँडेको पानी लिनु। ए घर लुगा उडाउला है, हेर।
गाई लिएर कहाँ जान्छ ल भन्ने अब?
गाडीमा जाने हो त?
खासमा पानी लिन जाने भने पनि उहाँहरू चाहिँ पानी लिन जान लाग्नु भएको चाहिँ होइन। देवघाटमा चाहिँ 33 फिट अग्लो चाहिँ पञ्चधातुको मूर्ति बन्दैछ, त्यसैको लागि चाहिँ उहाँहरू चाहिँ गाग्री दान गर्न भनेर जाँदै हुनुहुन्छ।
भन्दैछ मोबाइलले।
हो त? हो ल।
त सानै छ के हो?
दर्शक महानुभावहरू, हामी चाहिँ भागवत लगाएको ठाउँमा चाहिँ जाँदैछौँ।
धेरै मान्छेको दर्शन हुन्छ अरे, जाँदैछौँ।
आज चाहिँ कृष्ण जन्मिँदैछन् अरे, त्यहाँ झाँकी हुँदैछ।
कृष्ण फेरि कृष्णले नि, कृष्ण छोराले हामीलाई लाँदैछ।
ल हामीसँगै रहनु होला।
हामीलाई त
अब आजको लीला चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउने छु।
वसुदेवले कृष्णलाई लानुपर्ने, कृष्णको पछि पछि लागेको छ, हामी त पछि पछि लागेको हामी भक्तहरू जाँदैछौँ।
मेरो नाम पनि कृष्ण हो, त्यही भएर उहाँले यस्तो भनिरहनु भएको छ।
कृष्णको पछि पछि लागेको छ है, हामी त पछि लागेको होइन, हामी त आमाहरू हौँ कृष्ण भगवान्का, हामी देवकीहरू हौँ
यो पछाडि देखिरहनु भएको स्कुलको नाम चाहिँ नेपाल कोरिया विस्डम स्कुल हो। अनि तपाईँले यो देख्नुहुन्छ, यो चाहिँ सिटी हल भन्छ यसलाई चाहिँ।
भन्छ। त्यहाँबाट
अनि त्यहाँबाट यता फेरि अर्को बुद्ध शान्ति बहुमुखी क्याम्पस छ। यदि तपाईँहरू 12 पढेर चाहिँ पास भएर बस्नु भएको भने चाहिँ ब्याचलर पढ्नमा चाहिँ यहाँ आउनु होला।
हाम्रा त ब्याचलर पनि सकिसके, अब त यहाँ छैन, भइसके।
ए ब्याचलर भन्नु हुँदैन, स्नातक पढ्नको लागि चाहिँ यहाँ आउनु होला।
आफू बिए पास भएर बसेको, अब बुढो भए
साथी, मैले एउटा कुरा पनि भन्न चाहेँ, त्यहाँ गएपछि म कथा सुनेर राम्रोसँग सुनेर बस्छु। नाच्ने बेला आयो भने चाहिँ म नाच्दिनँ नाच्दिनँ भनेर भन्छु। नाच्न चाहिँ
सबैभन्दा राम्रो मै नाच्छु,
भित्रबाट नाच्न चाहिँ मन हुन्छ मलाई है, तर नाच्दिनँ नाच्दिनँ भन्छु, तानोस् क्या मलाई तानोस्। अनि टक्क गरेर चाहिँ म नाच्छु।
नाच्छु,
अहिले नाचेर म तपाईँहरूलाई देखाउँछु।
देखाउँछु।
ल दर्शक महानुभावहरू, जुन यो देखिरहनु भएको छ यो चाहिँ बुद्ध शान्ति चौर भन्छ यसलाई, बुद्ध शान्तिको सम्पत्ति हो यो। अनि ऊ पर लगाइरहेको ऊ त्यहाँनिर आवाज आइरहेछ नि, त्यही ठाउँबाट आइरहेछ, किनभने यहाँ श्रीमद् भागवत हुँदैछ। के को लागि हुँदैछ भन्दाखेरि देवघाटमा 33 फिट अग्लो चाहिँ मूर्ति बनाइँदैछ। त्यही मूर्ति बनाउनको लागि पञ्चधातुको आवश्यकता परेको कारणले गर्दाखेरि गाग्री लिएर चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। कहीँ नथिच है टाकीमा है।
शिव
ल लगाइदिनु त बुवा।
भगवान शिवजीले नारायणको दिव्य स्वरूपको दर्शन गर्नुभयो। यताबाट गएर समात्न खोज्नुहुन्छ भगवान। दिव्य मोहिनीको अवतार लिएर भगवान जानुभएको थियो।
रोकी रोकी।
भगवान हामी शुद्ध पवित्र हुन्छौँ, धार्मिक बन्छौँ।
दर्शक महानुभावहरू, यो ज्ञान महायज्ञ लगाउनुको उद्देश्य चाहिँ अष्टधातु सङ्कलन रहेको छ।
बीज भनेको काम, क्रोध, लोभ, यो सबलाई परित्याग गरिदिनु।
ठुलो शिवजीको मूर्ति
सबैभन्दा पहिला शरीरबाट काम, क्रोध, लोभ र मोहलाई त्यागिदिनु।
बन्दैछ देवघाट धाममा।
त्यसपछि अमृत निक्लन। हरि भजनैले आनन्दमा छ। भगवान म पनि तिम्रै भक्त हो, भक्त हो है। बोले गौरी शंकर भगवानको
जय हो।
यसरी भगवान शिवजीले।
धारण गर्नुभएको लीलाको भगवान शिवजीले गर्नुभएको कर्मको बारेमा। नेपाल पशुपति जय जय शिव,
नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय श्री
ओहो नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय शिव नेपाल पशुपति जय जय शिव नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय शिव नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय शिव
नेपाल पशुपति जय जय शिव आरती आरती हरे।
हे हे हजुरहरूका घर आँगनमा।
आऊ विद्यावली, आज यो नर्मदा नदीको तटमा यो सयौं यज्ञको आयोजना भएको छ विद्यावली। अब सफलतापूर्वक यो सयौं यज्ञ पनि सफलतापूर्वक सुसम्पन्न गरायो भने यो स्वर्गको आसन हाम्रो कब्जामा हुनेछ विद्यावली।
हो स्वामी।
त्यसैले अब सम्पूर्ण पूजाका सामग्री के कस्तो छ, सम्पूर्ण सामग्री तयारी गर। अब शुक्राचार्य गुरुको पनि आगमन हुने बेला भइसकेको छ। अब गुरु आएपछि हामी यज्ञको शुभारम्भ गर्नुपर्छ। आजसम्म हामीले जति पनि 79 यज्ञ गऱ्यौँ त्यो सफलतापूर्वक सम्पन्न भएका छन्। यदि अब यो सयौं यज्ञ पनि सफलतापूर्वक सम्पन्न गरायौँ भने अवश्य पनि हामी स्वर्गका राजा रानी भएर बस्नेछौँ विद्यावली। त्यसैले अब सर सामग्री हेर गुरु आउने बित्तिकै अब यज्ञ शुभारम्भ गर्नुपर्छ। अब
हुन्छ स्वामी।
पक्कै पनि गुरु पनि अब आउने बेला भयो। गुरुले त गुरु आएपछि गुरुको स्वागत सत्कार गरेर कार्यलाई अगाडि बढाइहाल्नुपर्छ। ल गुरुदेवको पनि आज्ञा। प्रणाम गुरुवर।
विजयी भव, सौभाग्यवती भव।
गुरुदेव आज्ञा होस् गुरुदेव।
राजन, आज यो हामी नर्मदा नदीको तटमा आएका छौँ।
अवश्य गुरुदेव।
79 यज्ञ त हामीले अवश्य पनि पूर्ण गरिसक्यौँ।
हो गुरुदेव,
अब 100 यज्ञ गर्नका लागि के सम्पूर्ण सामग्रीहरू तयार भइसके राजन?
सम्पूर्ण सामग्री तयार छन् गुरुदेव। अब हजुरकै प्रतीक्षामा थिएँ म, हजुर आउनुभयो। अब यो मैले संयोग
तिमी चाहिँ बामन होइन, ब्राह्मण होइन, बामन, बामन अवतार।
भोलि कृष्ण।
भोलि कृष्ण बन्दैछौ तिमी। ए ल।
यति सुन्दर ब्राह्मण आज मेरो यज्ञतर्फ आउँदै हुनुहुन्छ। पक्कै पनि आज अरे अरे ब्राह्मण बटुक, आज यो मेरो द्वारमा, मेरो दरबारमा, अरे ब्राह्मण देव, अरे ब्राह्मण बटुक, स्वागत छ, स्वागतम स्वागतम सुस्वागतम। अरे विद्यावली, पूजाको थाली लिएर आऊ। आज मेरो गुरुदेवले भने बमोजिम एउटा सत्पात्र खोजेर दान गर्नु भन्नुभएको थियो। आज मैले अरे ब्राह्मण बटुक, कस्तो लाजा मर्दो कुरा गर्दै हुनुहुन्छ। आज राजा बलिको दरबारमा आएर जब 3 पाउ जमिनको अभिलाषा लिएर आउनु भएको छ। आज हजुर आकारले सानो हुनुहुन्छ, हजुरको सोच पनि सानै रहेछ ब्राह्मण बटुक।
दर्शक महानुभावहरू, यहाँ चाहिँ राजा बलिलाई
अनि म मेरै पाउले नापेर 3 पाउ भूमि लिनेछु राजन।
अवश्य अवश्य म गुरुदेवलाई पनि बोलाउनेछु अनि सङ्कल्पको लागि तयार हुनुहुन्छ।
वामन भगवानले, वामन अवतार भगवानले 3 पाइला जमिन चाहिँ
गुरुदेव, अरे गुरुदेव,
राजन, हजुर राजन, आज्ञा होस् राजन।
माग्दै हुनुहुन्छ।
अरे गुरुदेव, अब हजुर
हाँटिरहेका छौँ राजन।
हो गुरुदेव,
यिनी त साधारण बालक होइनन् राजन, यिनी त कुनै श्रीहरि साक्षात नारायण हुन् राजन, नारायण।
अरे गुरुदेव, अरे गुरुदेव, यदि श्री हरि नारायण आएर मलाई छल गरेर मेरा सारा सर्वस्व लिएर जानुहुन्छ भने अब मैले त बाचा गरिसकेँ गुरुदेव, अब यो बाचाबाट म हार्न सक्दिनँ गुरुदेव।
गौ हत्या हुँदैछ र आफूले झुट बोलेर त्यो गौ हत्याकोबाट प्राण जोगाउन सकिन्छ भने त्यस्तो ठाउँमा झुट बोलेर पाप लाग्दैन राजन। यदि कसैको सर्वस्व हरण हुन लागेको छ, आफूले झुट बोलेर त्यो सर्वस्व हरणबाट जोगाउन सकिन्छ भने त्यस्तो ठाउँमा पनि झुट बोलेर पाप लाग्दैन राजन। यदि कसैको प्राण सङ्कटमा छ त्यस्तो ठाउँमा आफूले झुट बोलेर त्यो प्राणलाई जोगाउन सकिन्छ भने त्यस्तो ठाउँमा पनि झुट बोलेर पाप लाग्दैन। मैले तपाईँलाई भनेको थिएँ यो सङ्कल्प नगर्नुहोस् भनेर। तपाईँको सङ्कल्प रोक्नको लागि मैले मेरो त्यो कलशको टुटीमा मेरो आँखा लगेर राखेको थिएँ। आज एउटा स्त्रीको हातबाट मेरो आँखा फुटाउनु भएको छ तपाईँले। म अब श्राप दिन्छु, जति पनि तपाईँले कमाएको यस र कृति छ त्यो सबैबाट तपाईँ चौध हुनु परोस्, चौध हुनु परोस्।
दर्शक महानुभावहरू, अघि तपाईँले जुन देखिरहनु भएको थियो त्यो चाहिँ झाँकी हो। हजुरहरूले झाँकी पनि हेर्नुभयो। वामन अवतारले भगवान्ले 3 पाइला जमिन माग्नु भएको। तपाईँहरू पनि भागवतमा जाँदै हो? के लिएर आउनु भयो खै?
ए आज कृष्ण जन्माष्टमी अनि कृष्ण जन्मिने भएर दही मखन अनि कृष्णलाई मनपर्ने चक्लेटहरू कति पो लिएर आए।
ए ल, अहिले खाना आउनु पर्ला त्यसो भए। ल जानु है त। मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, मैले आज तपाईँहरूलाई भागवतको श्रव्य दृश्यहरू देखाएँ, केही झलकहरू देखाएँ। यस्तै भिडियोहरू, यस्तै श्रव्य दृश्यहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
आँखाले
हजुरबा भनिदिनु त, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भनेर।
के अरे like comment subscribe गरिदिनु होला भने धन्यवाद।
like comment subscribe गरिदिनु होला। हस्त धन्यवाद। ल।
ल हाम्रो यो।